प्रेम भन्नाले सम्झना आयो। आज के अरे? कुन डे? हजुर, भल्टाङ भुल्टुङ डे हो। हेर खुसी हुनुभएको धेरै हुनुहुन्छ युवा दाजुभाइ दिदीबहिनी, वल्लो कुनादेखि पल्लो कुना सबै हुनुहुन्छ। मनाउनु भयो त आज भल्टाङ भुल्टुङ डे? किन मनाएको यो? प्रेम दिवस अरे हो? प्रणय, के को प्रणय भन्नु त? के को प्रेम? भ्यालेन्टाइन। वास्तविक थाहा छ? थाहा छ कि छैन? छैन। उफ्रियो अनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नु, उफ्रियो हिँडो होइन। हामी युवा दाजुभाइ दिदीबहिनी, के हो त यो? साँच्चै मनाउने दिन हो? अच्छा, हाम्रा घरमा बुवा आमा बितेर जानुभयो भने त्यसको वर्ष दिनमा हाम्रा बाहरूले के गर्नुहुन्छ? हजुर, वर्ष वर्ष दिनमा के गर्नुहुन्छ? श्राद्ध गर्नुहुन्छ है। अनि हामी आज प्रणय दिवस भन्दै के खाइरहेका छौँ, के मनाइरहेका छौँ? श्राद्ध। आज कुनै प्रेम दिवस होइन, आज मान्छे मरेको दिन। अब पत्याउनु हुन्न होला, बाहुनहरूले जे पनि बोल्छन् भन्नु होला, होइन नि? आज भनेको 14 फेब्रुअरी होइन? कसको नाममा मनाइन्छ भ्यालेन्टाइन डे? अब सुन्नु, बुझ्नुहोस् है। यो भनेको नि तेस्रो शताब्दीतिर लगभग सन् 269 तिरको कुरा हो। सन् 269 तेस्रो शताब्दीमा रोमका सम्राट क्लाउडियस द्वितीयको एउटा अनौठो नियम रहेछ क्या, रोम राष्ट्रको। त्यहाँका सम्राट थिए क्लाउडियस द्वितीयले एउटा अनौठो नियम बनाइदिए। के? उनलाई लाग्यो अविवाहित पुरुषहरू चाहिँ नि बलिया हुन्छन्, ताकतिला हुन्छन्, अनि देशको सिमानामा गएर रक्षा गर्नको लागि हिम्मतिला हुन्छन् भनेर उनले के गरेछन्, आफ्नो सिमानाको रक्षा गर्नको लागि सिपाहीहरूलाई विवाहको लागि प्रतिबन्ध लगाए। सिपाहीहरू अब बिहे गर्न पाउँदैनन्। सिपाहीले जति पनि सैनिक छन् ती सैनिकले बिहे गर्न पाउँदैनन्। तर त्यो कुरो चाहिँ सेन्ट भ्यालेन्टाइनलाई चाहिँ मन परेन क्या। जुन यी भ्यालेन्टाइन डे भन्दै हुनुहुन्छ नि, हो यिनै भ्यालेन्टाइनलाई चाहिँ मन परेन। यिनले विद्रोह गरे सम्राटसँग। सम्राट त्यस्तो हुँदैन, सिपाहीहरूले बिहे गर्न पाउनुपर्छ भने। सम्राटलाई त आफ्नो देशको सुरक्षा गर्नु थियो, सिपाही मरुन् कि राखुन्, उसले बिहे गर्न प्रतिबन्ध लगाए। यिनै सेन्ट भ्यालेन्टाइनले विद्रोह गरेपछि यिनले के गरेछन्, यी को थिए भन्दाखेरि पादरी, क्रिस्चियनका एक पादरी थिए सेन्ट भ्यालेन्टाइन। विवाहमा जब रोक लाग्यो, रोक लागेपछि अन्यायपूर्ण लाग्यो, उनले सम्राटको आज्ञाको उल्लङ्घन गरे। कस्तो उल्लङ्घन? लुकी लुकी युवा युवतीलाई मिलाइदिने र जोडी बाँधिदिएर प्रेम गराइदिने।
कुरो त ठिकै हो एक प्रकारले। तर जब यिनले विवाह गराइदिन थाले, यो कुरो थाहा पाए सम्राटले। सम्राटले थाहा पाएपछि यिनले सेन्ट भ्यालेन्टाइनलाई पक्राउ गरेर जेलमा हाले। जेलमा हालिसकेपछि यिनको सजाय भयो मृत्युदण्ड। भ्यालेन्टाइनको सजाय मृत्युदण्ड सम्राटले घोषणा गर्दै। तर यी ती जेलमै बस्दाखेरि यिनले जेलरकी छोरीसँग फेरि प्रेम गरे आफैले। अर्कालाई प्रेममा बाँधिदिन्थे, लुकीछिपी विवाह गराइदिन्थे, जेलमा बसेका थिए। जेलमा बसेपछि यिनले आफैले त्यही जेलरकी छोरीसँग बिहे गरे, अच्छा प्रेम गरे। प्रेम गरेपछि अब जेलरलाई पनि रिस उठ्यो। सम्राटले मृत्युदण्डको सजाय सुनाइसकेको व्यक्तिले मेरी छोरीसँग प्रेम प्रस्ताव राख्ने भनेर यिनले फेरि गएर सम्राटलाई सुनाइदिए। सम्राटलाई सुनाएपछि यिनले तुरन्त नै आज यानि कि 14 फरवरीको दिन सेन्ट भ्यालेन्टाइनलाई मृत्युदण्ड फाँसीमा चढाएको थियो, मारेको थियो। अनि त्यस दिनको दिन आज हामी श्राद्ध खाँदैछौँ कि प्रणय दिवस मनाउँदैछौँ? सेन्ट भ्यालेन्टाइन मरेको दिन हो यो। अनि मरेको दिनलाई हामी पुरै प्रेम दिवस भन्दै उफ्रिँदै हिँड्दैछौँ। सही अर्थ बुझेका छैनौँ, सही बाटो हिँडेका छैनौँ। अलिकति कसैले केही भन्यो त्यसैको पछि लाग्यो। कुनै प्रेम दिवस, कुनै प्रणय दिवस होइन आज। आज त यिनै भ्यालेन्टाइन मरेको श्राद्धको दिन हो। बरु सम्झना गरेर तिलाञ्जली पानी दिनु नि, तर्पण दिनु यिनलाई। के को फुल दिइराखेको?